शासन गर्न मन भए चुनाव जितेर आउन पूर्व राजालाई प्रधानमन्त्री देउवाको चेतावनी। गठबन्धनले बनाएको समन्वय समितिको काम नहुने प्रकाशमान सिंहको भनाई। जनगणना भोलिदेखि सुरु, 40,000 गणक घर घरमा पुग्दै। काङ्ग्रेस महाधिवेशनको तालिका एक दिन पनि परिवर्तन हुन नसक्ने सिटौलाको भनाई। प्रधान सेनापति शर्माले पाए भारत मानार्थ महारथीको सम्मान। पोखराका 4 विद्यालयमा निशुल्क इन्टरनेट सहित 20 लाख बराबरको सुविधा। सिन्धुलीको कमलामाई नगरपालिकाका विभिन्न ठाउँमा निषेधाज्ञा। बस दुर्घटनापछि आगलागी, 10 भन्दा धेरै घाइते। कैलालीमा चक्कु प्रहारबाट एक युवकको हत्या। सुक्खा पहिरोले दुधकोशी थुनियो, 12 घर जोखिममा। ललितपुरको ऐतिहासिक कार्तिक नाच आजबाट। देशैभर चिसो बढ्यो। फिल्म सिल्लीको निर्माण हुने, मुख्य अभिनेत्रीमा केकी अधिकारी। भारतमा ट्याङ्करले बसलाई ठक्कर दिँदा 12 जना जिउँदै जले। प्रदूषणका कारण भारतको उत्तरी राज्यमा सास फेर्न कठिनाई। र पोखरामा मङ्सिरमा छात्र छात्राको सडक दौड प्रतियोगिता हुने। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। पूर्व राजालाई प्रधानमन्त्री देउवाको चुनौती, शासन गर्न मन भए चुनाव जितेर आउनुहोस् शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न चुनौती दिएका छन्। बुधबार गणेशमान स्मृति शान्ति प्रतिष्ठानले शान्तिवन वाटिकामा आयोजना गरेको कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवाले शासन गर्नका लागि चुनाव लडेर आउनुपर्ने बताउँदै प्रजातन्त्र विरुद्ध नलाग्न चेतावनी दिएका हुन्। प्रधानमन्त्री देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै भएकाले शासन सञ्चालन गर्ने चाहना भए चुनाव लडेर आउन आग्रह गरेका हुन्। मैले भनिसके, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, अरू हुनै सक्दैन। उनले भने, उनीहरूले चुनाव आएर लडे भइहाल्थ्यो नि, चुनाव लड्न नसक्ने अनि प्रजातन्त्रको खिलाफ भनेर हुन्छ। प्रधानमन्त्री देउवाले प्रजातन्त्रमा सबैभन्दा ठूलो शक्ति भनेको नै जनताको शक्ति भएको स्मरण गराए। उनले निर्वाचन आयोग र उडादेखि नै हुने चुनाव निष्पक्ष र धाँधली रहित हुनुपर्ने बताए। उनले भने, जनताभन्दा ठूलो अर्को शक्ति कुनै छैन। जनता नै यो देशको मालिक हो। जनताले सहयोग गरेन भने जान्छ, उनको भनाइ छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले गठबन्धनले बनाएको राजनीतिक समन्वय समिति आवश्यक नभएको बताएका छन्। सरकारलाई नियन्त्रण गर्ने खालको संयन्त्र बनाउन जरुरी नरहेको भन्दै उनले यस्तो बताएका हुन्। गणेशमान सिंहको 107औं जन्मजयन्तीका अवसरमा बुधबार बिहान काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले संविधान अनुसार पनि यस्तो संयन्त्रको औचित्य नरहने बताए। सरकारभन्दा माथि जस्तो संयन्त्र बनेको छ, यो संविधान र प्रजातान्त्रिक विधि विपरीत पनि हुन्छ, सिंहले भने। गठबन्धनको सरकार भए पनि राज्य सत्ता सरकारले चलाउने उनले बताए। काम त सरकारले गर्नुपर्ने हो, तर समन्वय समिति बनाइएको छ। अहिलेको अवस्थामा यो आवश्यक छ जस्तो मलाई लाग्दैन, उनले भने। उच्चस्तरीय राजनीतिक समिति वा समन्वय समिति जे नाम दिए पनि सरकारलाई नियन्त्रणमा राख्न खोज्ने नियत रहेको उनको भनाइ छ। 12औं राष्ट्रिय जनगणनाको तयारी पूरा भएको छ। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविनलाल श्रेष्ठका अनुसार बिहिबारदेखि सुरु हुने गणनाका लागि 40,000 जना गणक फिल्डमा खटिने भएका छन्। उनीहरूले हरेक घर परिवारसँग पुगेर कुल 80वटा प्रश्नको हाराहारी प्रश्न सोध्नेछन्। एकै परिवारमा औसत एकजना गणकले 20 मिनेट लगाएर प्रश्न सोध्नेछन्। जनगणनामा खटिनेलाई सहजीकरण गर्न देशैभर 85,000 जना सुपरिवेक्षक खटिएका छन्। उनीहरूलाई दिने सबै प्रकारको तालिम पूरा भएको महानिर्देशक श्रेष्ठको भनाइरहेको छ। यसपटकको जनगणनाका लागि काठमाडौँ जिल्लामा ट्याब्लेट कम्प्युटरको प्रयोग भएको छ। कुल 2250वटा ट्याब्लेट प्रयोग हुने तथ्याङ्क विभागले जनाएको छ। जनगणनामा सोधिने प्रश्नको उत्तर गोप्य रहने भन्दै श्रेष्ठले सबैलाई ढुक्क भएर भाग लिन आग्रह गरे। जनगणनामा भाग लिनु कर्तव्य समेत भएको भन्दै उनले कसैलाई पनि नाइ नभन्न आग्रह गरे।
नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले पार्टीको 14औं महाधिवेशनलाई निर्धारित मितिमै सफलतापूर्वक सम्पन्न गराउने काममा मिलेर अगाडि बढ्न नेता तथा कार्यकर्तालाई आह्वान गरेका छन्। बुधबार काठमाडौँको शान्तिवन वाटिकामा आयोजित कार्यक्रममा उनले महाधिवेशनको कार्यतालिका एक दिन पनि परिवर्तन हुन नसक्ने बताएका हुन्। नेता सिटौलाले भने 27 गतेबाट बाँकी रहेका वडा अधिवेशनहरू सम्पन्न गरेर मंसिरको 27 गते पार्टीको केन्द्रीय पदाधिकारी निर्वाचित गर्नु छ। अत्यन्तै छोटो कार्यतालिका छ, तर एक दिन पनि यो कार्यतालिका परिवर्तन हुन सक्दैन। यसलाई हामीले सफल बनाउनु छ सबैले मिलेर। उनले पार्टीको नेतृत्वको लागि स्वच्छ प्रतिस्पर्धा गर्न र पार्टीलाई सम्पूर्ण रूपमा एकताबद्ध बनाउन सफलता मिलोस् भन्ने कामना पनि गरे। नेपाली सेनाका प्रधान सेनापति परशुराम शर्माले भारतीय स्थल सेनाको महानार्थ महारथीको सम्मान पाएका छन्। भारतका राष्ट्रपति रामनाथ कोविन्दले बुधबार राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा शर्मालाई मानार्थ महारथीको दर्जनीय चिन्ह प्रदान गरेका हुन्। नेपाली सेनाको नेतृत्वमा सम्हाले यता यो शर्माको पहिलो विदेश भ्रमण हो। मंगलबार दिल्ली पुगेका शर्माले भारतका chief of defence staff CDS Bipin रावतलाई भेट्ने कार्यक्रम पनि रहेको छ। भारत भ्रमणका क्रममा उनले भारतका केही राजनीतिज्ञसँग पनि भेटवार्ता गर्नेछन्। चिनिया दूतावासले पोखराका 4 सरकारी विद्यालयलाई निशुल्क इन्टरनेट सहित 20 लाख रुपैयाँ बराबरको सुविधा उपलब्ध गराउने भएको छ। कोरोना संक्रमणले विद्यार्थीको भौतिक उपस्थितिमा विद्यालय सञ्चालन हुन नसकेको अवस्थामा अनलाइन कक्षा सञ्चालनको समस्या भएको भन्दै दूतावासले 4 सरकारी विद्यालयमा निशुल्क इन्टरनेट सहित 20 लाख रुपैयाँ बराबरको सुविधा उपलब्ध गराउने भएको हो। नेपाल चीन जनमैत्री संघ पोखराको समन्वय तथा चिनिया दूतावासको सहयोगमा जनचेतना मावि, जनजागृति मावि, शिशु कल्याण मावि र भविष्य निर्माण माविमा निशुल्क इन्टरनेट सेवा जडान गर्न लागि हो। उक्त 4 विद्यालयमा निशुल्क इन्टरनेट जडान गर्ने सम्बन्धमा मंगलबार चिनिया राजदूत हौ एन्छीको भर्चुअल उपस्थितिमा सम्झौता भएको छ। सिन्धुलीको कमलामाई नगरपालिकाका विभिन्न ठाउँमा निषेधाज्ञा लागू भएको छ। कमलामाई नगरपालिकाको होस्टल बजार, जुनार चोक, बस पार्क, ग्वाङखोला पुल, हस्पिटल रोड क्षेत्रभित्र शान्ति सुरक्षा कायम गर्न भन्दै जिल्ला प्रशासन कार्यालय सिन्धुलीले बिहान 11 बजेबाट राति 12 बजेसम्म निषेधाज्ञा लागू गरेको हो। निषेधाज्ञाको समयमा शान्ति सुरक्षामा खलल पुग्ने कुनै पनि किसिमका सभा समारोह तथा जुलुस नगर्न नगराउन आग्रह गरिएको छ। आग्रहलाई अटेरी गरे कानून अनुसारको कारबाही हुने जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जनाएको छ। धनुषामा बुधबार दुर्घटनामा परेको बसमा आफै आग लागि भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषा धाम नगरपालिका 6 मालटोलमा दाङबाट विराटनगरतर्फ जाँदै गरेको ना 6 ख 7102 नम्बरको बस आफै अनियन्त्रित भई दुर्घटनामा परेको प्रहरीले जनाएको छ। सडकको दाहिनेपट्टि 20 फिट तल खसेर दुर्घटना भए लगत्तै बसमा आगलागी भएको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक प्रदीप सुवेदीले बताए। आगलागीपछि बस पूर्ण रूपमा जलेको छ। दुर्घटनामा बसमा सवार 10 भन्दा धेरै घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनापछि बसका चालक सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 बस्ने 40 वर्षका भगवती प्रसाद कर्ण र सहचालक सम्पर्कमा नरहेको र उनीहरूको खोजी भइरहेको पनि प्रहरीले जनाएको छ। कैलालीमा चक्कु प्रहारबाट एक युवकको हत्या भएको छ। लम्कीचोहा नगरपालिका वडा नम्बर 1 बस्ने भूपेन्द्र बडुवालको हत्या भएको इलाका प्रहरी कार्यालय टिकापुरले जनाएको छ। हत्या आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक परीक्षक प्रीतम विष्टका अनुसार दुई समूहबीच झडप हुँदा घटना भएको हो। टिकापुरमा रहेका कृषि हाट बजार नजिकै बडुवालाई 3-4 जनाको समूहले लखेट्दै चक्कु प्रहार गरेको प्रत्यक्षदर्शीले बताएका छन्। घटनाबारे सुदूरपश्चिम प्रदेश प्रहरी जिल्ला र इलाका प्रहरी कार्यालय टिकापुरको संयुक्त टोलीले अनुसन्धान गरिरहेको छ। सोलु करिडोर अन्तर्गत ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 3 जयराम सोलु दुधकुण्ड खण्डमा सुक्खा पहिरो झर्दा दुधकोशी नदी थुनिएको छ। वडा नम्बर 3 उबुका अध्यक्ष मेल राईका अनुसार पहिरोले कोशी थुनिएको र बिस्तारै पानीको बहाव बढ्दै जाँदा त्यहाँ रहेका 12 घर उच्च जोखिममा परेका छन्। अध्यक्ष राईले अहिले नै ताल जमेर करिब 4 मिटर माथि पानीको उचाइ बढेको छ। उनले भने 3 वर्ष अगाडि नै सडक खन्न सुरु गरिएको थियो। वर्षातको समयमा मात्रै थोरै थोरै माटो झरेको थियो। यसपालि धेरै वर्षा भयो, त्यसैले होला अहिले सुक्खा पहिरो झर्दैछ। उनका अनुसार तत्कालै पानी निकासा दिन नसके आफै फुटेर वडा नम्बर 3 क्षेत्र जयराम बजार प्रभावित हुने देखिएको छ। यस्तै खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 1 पनि प्रभावित हुने उनको भनाइ छ। 380 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ललितपुरको ऐतिहासिक कार्तिक नाच आजबाट सुरु हुँदैछ। राजा सिद्धि नरसिंह मल्लको पालादेखि चल्दै आएको नाच विगतमा केही वर्षमा 27 दिनसम्म चलेको भए तापनि यस वर्ष भने बजेट अभाव, कोरोना भाइरस संक्रमणका कारण नाच तयारी एवं अभ्यासका लागि पर्याप्त समय अभावका कारण 8 दिन मात्रै सञ्चालन गरिने कार्तिक नाच संरक्षण समितिले जनाएको छ। गएको वर्ष कोरोना संक्रमणका कारण दर्शक बिना नै 2 दिन मात्रै नाच सञ्चालन गरिएको थियो। आउँदो मङ्सिर 1 गतेसम्म मंगलबजारको कार्तिक डबलीमा बेलुका 7 बजे नाच देखाइनेछ। हरेक दिनको नाचका लागि पाटन दरबार क्षेत्रमा रहेको नासल चोकमा 90 जना कलाकार भेला भएर नाचको तयारीमा व्यस्त हुने गर्छन्। विशेष गरी कृष्ण लीलामा आधारित नाचमा दिनैपछि फरक फरक नाच देखाइने गरिन्छ। नाचमा दैत्य जगाउने परम्परा छ। आज सुदाको नाच देखाएर सुरु हुने कार्तिक नाच मङ्सिर 1 गते नृसिंह अवतरण देखाएर समापन गरिनेछ। काठमाडौँ उपत्यकासहित देशैभरको तापक्रम घट्दै गएको छ। आज काठमाडौँको न्यूनतम तापक्रम 9.0 डिग्री मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद मन्जु विशीका अनुसार देशैभर चिसो बढ्ने क्रम रहेको छ। दिनैभर घाम लागे पनि बिहान बेलुका जाडोको महसुस भएको छ। तत्काललाई पानी पर्ने सम्भावना भने छैन। उनले भनिन्, वर्षा गराउने उल्लेखनीय मौसम प्रणाली देशैभर नै नरहेको बताइएको छ। महाशाखाका अनुसार नेपाली वायुमण्डलमा पश्चिमी वायुको प्रभावसँगै जाडोयाम सुरु हुन्छ। हाल देशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सफा रहेको छ। प्रदेश 1 बागमती गण्डकी प्रदेशका केही भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। फिल्म सिल्लीको निर्माण हुने भएको छ। राजबहादुर सानेको लेखन तथा निर्देशनमा फिल्म बन्न लागेको हो। चार बदमास मानिसको कथामा बन्न लागेको फिल्ममा अभिनेत्री केकी अधिकारी मुख्य भूमिकामा रहनेछन्। फिल्ममा केकीका अलावा राजाराम पौडेल, रविन्द्र झा, दिनेश रेग्मी, दीपक थापा, अनिता श्रेष्ठ, चन्द्र पोखरेल, अनिता लामिछाने, भूगोल कार्की, राजेश बजगाई, सरस्वती रामजाली मगर, सागर विष्ट, कुशल बोहरा, गोपाल विक, राजकुमार सापकोटा, छत्रेश्वर प्रसाद शर्मा लगायतका कलाकारको अभिनय रहनेछ। रुद्र खनाल प्रस्तुतकर्ता रहेको फिल्मको निर्माता मनोज डिके हुन्। दिव्यराज सुवेदीको छायाङ्कन, पुरुषोत्तम नेउपानेको सङ्गीत, रामजी लामिछानेको कोरियोग्राफी रहने फिल्मको छायाङ्कन मङ्सिर 1 गतेबाट सुरु हुने निर्माण युनिटले जनाएको छ। राजस्थानको बाडमेर स्थित बाडमेर जोधपुर हाइवेमा बुधबार ठूलो दुर्घटना भएको छ। यहाँ बस र ट्याङ्कर ठोकिँदा ट्याङ्कर र बसमा आगो लाग्यो, जसका कारण 12 जना जिउँदै जले। हाइवेमा गलत दिशाबाट आएको ट्याङ्करले बसलाई ठक्कर दिएको हो। घटनामा अन्य धेरै मानिस घाइते भएका छन्, उनीहरूको उपचार भइरहेको छ। भारतीय सञ्चार माध्यम अमर उजालका अनुसार बसमा 25 जना सवार थिए। ट्याङ्करसँगै ठोकिने बित्तिकै बसमा आगो लागेको थियो। केही व्यक्तिहरू बसको सिसा तोडेर बाहिर निस्कन सफल भए। दुर्घटना लगत्तै घटनास्थल पुगेको प्रहरी 10 जना मानिसलाई बाहिर निकालेको थियो। यो बस बिहान झन्डै 10 बजे बलोतराबाट हिँडेको यात्रुले बताए। हाइवेमा गलत दिशाबाट आइरहेको ट्याङ्करले बसलाई ठक्कर दियो, तब बस जलेर नष्ट भयो। भारतको उत्तर राज्यमा प्रदूषणका कारण सास फेर्न समेत कठिनाई भएको छ। भारतको उत्तरी क्षेत्रमा हरेक वर्षको नोभेम्बर र डिसेम्बरमा वायु प्रदूषणका कारण सास फेर्न नै कठिन हुने गरेको वातावरणविदहरूले बताएका छन्। बढ्दो चिसो र वायु प्रदूषणले सास फेर्न गाह्रो हुने गरेको उनीहरूको भनाइ छ। तापक्रम घट्नु, हावाको गति कम हुनु तथा पटका पड्काउने र पराल बाल्ने क्रम बढ्नु जस्ता कारणले 2 महिनामा दिल्ली, पन्जाब, हरियाणा, राजस्थान, उत्तर प्रदेश, बिहार, झारखण्ड र बंगालको वायु दूषित हुने गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विज्ञहरूका अनुसार पटाकासँगै भारतका विभिन्न ठाउँमा अन्न बालीका झार तथा पराल पोलेर निस्कने धुवाँले पनि वायु प्रदूषण बन्दै गएको छ। हरियाणा र पन्जाबका राज्यमा किसानले हरेक वर्ष अन्नबाली भित्राएपछि खेतका ठुसा र खुस्टामा आगो लगाउने गरेका छन्।
पोखरामा विद्यालय स्तरीय छात्र छात्रा सडक दौड प्रतियोगिता हुने भएको छ। खेलकुद विकास समिति कास्कीले संयुक्त राष्ट्रसंघको महासभाले अन्तर्राष्ट्रिय बाल अधिकार कानून पारित गरेको सन्दर्भमा आगामी मङ्सिर 4 मा 16 वर्ष उमेर माथिका छात्र छात्रा सडक दौड प्रतियोगिता गर्न लागेको हो। लेकसाइडको खरेचोकबाट सुरु हुने दौड प्याराग्लाइडिङ ल्यान्डिङ क्षेत्र खपौदीमा पुगेर समापन हुने खेलकुद विकास समिति कास्की अध्यक्ष तोरण बहादुर बानियाले जानकारी दिए। उनले पोखरालाई दौडको सहरको रूपमा स्थापित गराउँदै युवा खेलाडीलाई खेलकुदप्रति आकर्षण गराउने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको बताए। कोभिड-19 का कारण थला परेको खेलकुदलाई चलायमान बनाउनका लागि खेलाडीको हौसला बढाउने कार्यक्रमले सहयोग पुर्याउने बानियाको भनाइ छ। प्रतियोगितामा छात्र छात्रातर्फ प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुनेले क्रमशः 10,000, 7,000, 5,000 र 2,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। कार्यक्रम सम्पन्न गर्न करिब 1,50,000 खर्च हुने अनुमान गरेको खेलकुद विकास समिति कास्की उपाध्यक्ष महेन्द्र गुरुङले बताए। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।